नमस्कार मित्रहरू, भारत र पाकिस्तान बीच सम्भावित सैन्य सङ्घर्षमा भारतको स्थिति विभिन्न क्षेत्रमा बलियो देखिन्छ। यहाँ सैनिक शक्ति, आर्थिक अवस्था, रणनीतिक लाभ र अन्तर्राष्ट्रिय समर्थनका आधारमा भारतको पल्ला कति भारी छ भन्ने विषय जानकारी साझा गर्न चाहन्छु। पहिलो कुरो सैन्य शक्ति, जनशक्ति र उपकरणको सम्बन्धमा भारतसँग करिब 14,15,000 सक्रिय सैनिक छ भने 11.55 लाख रिजर्भ बल र 25 लाख अर्धसैनिक बल छन्। तुलनात्मक रूपमा पाकिस्तानसँग 6.54 लाख सक्रिय सैनिक र सीमित रिजर्भ बल छन्। भारतसँग 4201 ट्याङ्क, 2229 विमान जसमा 600 लडाकु विमान रहेको छ र 150 युद्धपोत जसमा 2 विमानवाहक पोत सहित छन्। जबकि पाकिस्तानसँग 2496 ट्याङ्क, 1399 विमान अनि 328 लडाकु विमान र 8 पनडुब्बी छन्, तर कुनै विमानवाहक पोत छैन। परमाणु हतियारको कुरा गर्नुपर्दा भारतसँग 180 परमाणु हतियार र पाकिस्तानसँग 172 परमाणु हतियार छन्। भारतको हवाई र समुद्री परमाणु क्षमता Mirage 2000 H, Rafale K4, K5 missile पाकिस्तानको मिराज 3 र 4 बाबर 3 भन्दा उन्नत छ। भारतसँग BrahMos missile, T-90 Bhishma tank, Pinaka rocket system र राफेल जस्ता आधुनिक हतियार छन्। पाकिस्तानको J-10C र JF-17 लडाकु विमानहरू राम्रा छन्, तर युद्धमा तिनको अनुभव सीमित छ। आर्थिक र सैन्य खर्चको विषय चर्चा गर्नुपर्दा भारतको रक्षा बजेट 77.4 बिलियन डलर छ, जुन पाकिस्तानको 10.2 बिलियन डलरको तुलनामा करिब 9 गुणा बढी हो। यो ठूलो बजेटले भारतलाई उन्नत हतियार र प्रविधि र लामो युद्धको तयारीमा लाभ दिन्छ। पाकिस्तानको अर्थव्यवस्था कमजोर छ र युद्ध लम्बियो भने गोला बारुद र स्रोतको अभावले उसको सैन्य क्षमता सीमित हुन सक्छ। राजनीतिक लाभ, भौगोलिक अवस्थितिको आधारमा पनि भारतको ठूलो भूभाग र रणनीतिक गहिराईले लामो युद्धमा फाइदा दिन्छ। पाकिस्तानको साँघुरो भूभागले रक्षा रणनीतिमा बाधा पुर्याउन सक्छ। प्रशिक्षण र अनुभवको सम्बन्धमा भारतीय सेनाले कारगिल, बालाकोट जस्ता अभियानमा अनुभव प्राप्त गरेको छ। पाकिस्तानी सेनाको आन्तरिक असन्तुष्टि र क्षेत्रीय संरचनाले उसको एकता कमजोर बनाउन सक्छ। प्राविधिक श्रेष्ठता पनि भारतकै पक्षमा रहेको स्पष्ट हुन्छ। भारतको ड्रोन, मिसाइल र साइबर युद्ध क्षमतामा पाकिस्तानको भन्दा धेरै आधुनिकता देखिन्छ। अन्तर्राष्ट्रिय समर्थनको सम्बन्धमा पनि भारतलाई रुस, अमेरिका, फ्रान्स र इजरायल जस्ता देशहरूको समर्थन प्राप्त छ। पाकिस्तानलाई मुख्य रूपमा चीन र केही हदमा तुर्कीको साथ छ। भारतको कूटनैतिक प्रभाव र अन्तर्राष्ट्रिय मञ्चमा बलियो स्थिति छ। पाकिस्तानले अन्तर्राष्ट्रिय अलगाव र आर्थिक प्रतिबन्धको सामना गर्नु परेको छ, जसले युद्धमा उसको स्थिति कमजोर बनाउँछ। विशेषज्ञहरूका अनुसार दुवै देशसँग परमाणु हतियार भएकोले पूर्ण युद्ध कम सम्भावित देखिन्छ, किनभने यो दुवैका लागि विनाशकारी हुन सक्छ। हालको तनाव र पहलगाम आतंकी हमलापछि भारत र पाकिस्तान बीच तनाव बढेको छ। भारतले सिन्धु जलसन्धि निलम्बन गरेको छ र पाकिस्तानले भारतीय विमानका लागि आफ्नो हवाई क्षेत्र बन्द गरेको छ। अनि पाकिस्तानले परमाणु हतियारको धम्की दिएको छ, तर उसको आर्थिक र सैन्य कमजोरीले यस्ता धम्कीहरू प्रभावकारी नहुन सक्छ। हालै मात्रै भारतद्वारा गरिएको जुन आक्रमण छ, भारतद्वारा गरिएको आतंकी ठेगानाहरूमा हवाई हमला छ, त्यसले धेरै कुरो त प्रश्नै पारिसकेको हामीले बुझ्छौँ मित्रहरू। निष्कर्षमा भन्नुपर्दा युक्रेनको सैन्य शक्ति रुसको तुलनामा निकै कमजोर थियो। रुससँग ठूलो सेना, उन्नत हतियार र परमाणु क्षमता थियो, जबकि युक्रेनसँग सीमित ट्याङ्क, विमान र सैनिक थिए। तैपनि युक्रेनले पश्चिमी समर्थन र रणनीतिक प्रतिरोध मार्फत लडिरहेको छ, तर ठूलो नोक्सानी बेहोरेको छ। पाकिस्तानको सैन्य शक्ति भारतको तुलनामा कमजोर छ। युक्रेनले रुसको तुलनामा जस्तै पाकिस्तानले पनि भारतको सैन्य श्रेष्ठताको सामना गर्नुपर्दा ठूलो सैन्य नोक्सानी बेहोर्नु पर्ने सम्भावना प्रबल देखिन्छ। भारतको आधुनिक ड्रोन, साइबर युद्ध र स्याटेलाइट निगरानीले पाकिस्तानी सेनालाई लाचार बनाउन सक्छ। युक्रेनको अर्थव्यवस्था युद्ध अघि नै रुसको तुलनामा कमजोर थियो। युद्धले युक्रेनको पूर्वाधार ध्वस्त भएको छ र उसलाई पश्चिमी आर्थिक सहायतामा निर्भर रहनु परेको यथार्थ कसैदेखि लुकेको छैन मित्रहरू। युद्धको आर्थिक बोझले युक्रेनको जनजीवन र सैन्य क्षमता प्रभावित भएको छ। पाकिस्तानको अर्थव्यवस्था पहिल्यै सङ्कटमा छ। उसको जीडीपी 340 बिलियन डलर अनि विदेशी मुद्रा भण्डार 10 बिलियन डलर छ। त्यसमाथि उच्च ऋणको चपेटमा पाकिस्तानको अर्थतन्त्र लङ्गडो देखिन्छ, जबकि भारतसँगको युद्धले पाकिस्तानको सैन्य आपूर्ति र जनजीवनमा ठूलो सङ्कट ल्याउन सक्छ। युक्रेन जस्तै पाकिस्तानले पनि भारतको आर्थिक र सैन्य दबावले पूर्वाधार जस्तै कराची बन्दरगाह, सडक र सञ्चार ध्वस्त हुन सक्छ। युद्ध लम्बियो भने पाकिस्तानलाई चीनको सहायतामा निर्भर रहनुपर्ने हुन्छ, तर चीनको सहायता युक्रेनले पाएको पश्चिमी सहायता जति प्रभावकारी नहुन सक्छ। युक्रेनको समतल भूभाग र रुससँगको लामो सीमाले रुसी आक्रमणलाई सहज बनायो। युक्रेनले सुरुमा ठूलो भूभाग गुमायो र उसको रणनीतिक गहिराई सीमित थियो। यद्यपि युक्रेनले गोरिला युद्ध र पश्चिमी हतियारको उपयोगले प्रतिरोध गरेको हामीलाई थाहा छ। मित्रहरू, यता पाकिस्तानको साँगुरो भूभाग र भारतसँगको लामो सीमा जुन 3323 किलोमिटर छ लगभग, यो लामो सीमाले उसलाई रणनीतिक रूपमा कमजोर बनाउँछ। भारतको ठूलो भूभाग र रणनीतिक गहिराईले युद्धमा फाइदा दिन्छ। युक्रेनले रुसको आक्रमण जस्तै पाकिस्तानले पनि भारतको हवाई र मिसाइल आक्रमणको सामना गर्नुपर्दा ठूलो भूभाग र सैन्य अखडा गुमाउन सक्छ। पाकिस्तानको रणनीतिक कमजोरी जस्तै कराची बन्दरगाहको नजिकै भारतको नौसेना, यस्तो कमजोरीले उसको आपूर्ति लाइनमा अवरोध ल्याउन सक्छ। सप्लाई रोक्यो भने के हुन्छ त्यो हामीलाई थाहा छ मित्रहरू, जसले युक्रेनको जस्तै लाचारी निम्त्याउन सक्छ। युक्रेनले अमेरिका, नाटो र युरोपबाट ठूलो सैन्य र आर्थिक सहायता प्राप्त गरेको छ। यो समर्थनले युक्रेनलाई रुस विरुद्ध टिक्न मद्दत गरेको हो। पाकिस्तानलाई मुख्य रूपमा चीन र सीमित रूपमा तुर्कीको समर्थन प्राप्त हुन सक्छ, तर यो युक्रेनले पाएको पश्चिमी समर्थनको तुलनामा कम प्रभावकारी हुन सक्छ, किनभने भारतलाई रुस, अमेरिका र फ्रान्स र इजरायलको समर्थन छ र उसको कूटनीतिक प्रभाव बलियो छ। युक्रेनले पाएको जस्तो ठूलो सैन्य सहायता पाकिस्तानले प्राप्त गर्न सम्भव छैन। युद्धमा पाकिस्तानले अन्तर्राष्ट्रिय अलगावको सामना गर्नुपर्ने सम्भावना छ, जसले उसको सैन्य र कूटनैतिक अवस्थालाई युक्रेनको प्रारम्भिक लाचारी जस्तै बनाउन सक्छ। युक्रेनका जनताले युद्धको कारण ठूलो कष्ट भोगेका छन्। सहरहरू ध्वस्त भए, लाखौं विस्थापित भए र आर्थिक सङ्कटले जनजीवन प्रभावित भएको छ। युक्रेनको सेना र जनताको मनोबल बलियो छ, तर युद्धको नोक्सानीले आन्तरिक चुनौतीहरू बढाएको स्पष्ट हामी महसुस गर्न सक्छौँ। पाकिस्तानमा पहिल्यै बलुच विद्रोह, तालिबान गतिविधि र राजनीतिक अस्थिरता छ। भारतसँगको युद्धले यी समस्याहरू चर्किन सक्छन्। युक्रेनका सहरहरू जस्तै पाकिस्तानका प्रमुख सहरहरूमा भारतीय हवाई वा मिसाइल आक्रमणले ठूलो जनधनको क्षति हुन सक्छ। युद्धको आर्थिक बोझ र पूर्वाधारको विनाशले जनतामा असन्तुष्टि बढ्ने सम्भावना देखिन्छ, जसले युक्रेनको जस्तै आन्तरिक लाचारी निम्त्याउने सम्भावना बढी देखिनेछ। युक्रेनसँग परमाणु हतियार छैन, जसले रुस विरुद्ध उसको प्रतिरोधलाई सीमित बनायो। तैपनि युक्रेनले पश्चिमी हतियार र रणनीतिक प्रतिरोध मार्फत लडिरहेको छ, तर रुसको परमाणु धम्कीले उसको रणनीतिमा जोखिम थपेको छ। पाकिस्तानसँग 172 परमाणु हतियार छन्, तर भारतसँग 180 परमाणु हतियार छ। युक्रेनले परमाणु हतियार बिना रुसको सामना गरेको जस्तै पाकिस्तानले पनि भारतको सैन्य र परमाणु श्रेष्ठताको सामना गर्नुपर्दा परमाणु हतियार प्रयोग गर्न नसक्ने अवस्था आउन सक्छ। परमाणु हतियार प्रयोग गरेमा भारतको प्रतिक्रिया र अन्तर्राष्ट्रिय निन्दाले पाकिस्तानलाई युक्रेनको भन्दा पनि खराब अवस्थामा धकेल्न सक्छ। युक्रेनले पश्चिमी सेटेलाइट, ड्रोन र साइबर युद्ध प्रविधिको उपयोग गरेको छ, तर रुसको प्राविधिक श्रेष्ठता र साइबर आक्रमणले युक्रेनको सञ्चार र पूर्वाधारमा नोक्सान पुर्याएको छ। भारतको साइबर युद्ध, ड्रोन, MQ-9 reaper र सेटेलाइट निगरानी पाकिस्तानको भन्दा उन्नत छ। युक्रेनले रुसको प्राविधिक आक्रमणको सामना गरेको जस्तै पाकिस्तानले पनि भारतको साइबर आक्रमण र हवाई निगरानीको सामना गर्नुपर्दा उसको कमान्ड र सञ्चार प्रणाली लाचार बन्न सक्छ। मित्रहरू, यो नोक्सानीले युक्रेनको जस्तै पाकिस्तानको प्रतिरोध क्षमतालाई कमजोर बनाउँछ। निष्कर्षमा भन्नुपर्दा रुस युक्रेन युद्धमा युक्रेनले भोगेको नोक्सानी र लाचारीसँग तुलना गर्दा भारत पाकिस्तान बीच सम्भावित सैन्य सङ्घर्षमा पाकिस्तानले सैन्य असमानता, आर्थिक सङ्कट, राजनीतिक कमजोरी, सीमित अन्तर्राष्ट्रिय समर्थन र आन्तरिक अस्थिरताका कारण ठूलो नोक्सानी बेहोर्नुपर्ने सम्भावनाहरू पर्याप्त देखिन्छ। युक्रेनले पश्चिमी सहायता प्राप्त गरेको जस्तै पाकिस्तानले पनि चीनको सैन्य र आर्थिक सहायता प्राप्त गर्न सक्छ, तर अमेरिकाले युक्रेनलाई आफ्नो भूराजनीतिक स्वार्थका लागि छोटो समयको निम्ति बलियो सहायता गरेको थियो। त्यस्तै चीनले पनि पाकिस्तानलाई छोटो अवधिको लागि मात्रै सहायता प्रदान गर्न सक्छ। चीनको सहायता अन्तसम्म नरहने सम्भावना छ, किनभने चीनले भारतको ठूलो बजार, 1.4 अरब जनसङ्ख्या र 3.4 ट्रिलियन डलरको अर्थतन्त्रको व्यापार गुमाउन पक्कै पनि चाहँदैन। भारतसँगको व्यापारिक सम्बन्ध, विशेष गरी प्रविधि उत्पादन र उपभोक्ता बजार चीनको आर्थिक हितका लागि महत्त्वपूर्ण छ। लामो युद्धमा चीनले भारतसँगको सम्बन्ध बिगारेर वा अन्तर्राष्ट्रिय दबावको सामना गरेर पाकिस्तानलाई निरन्तर सहायता दिने जोखिम लिने छैन भन्ने कुरो स्पष्ट बुझ्न सक्छौँ। मित्रहरू, फलस्वरूप पाकिस्तानले युक्रेनले रुस विरुद्धको युद्धमा भोगे जस्तै सैन्य, आर्थिक र जनधनको नोक्सानीसँगै सहयोगी राष्ट्रको सीमित र स्वार्थपूर्ण सहायताले लाचार बन्नुपर्ने स्थिति पैदा हुन सक्छ। परमाणु हतियारको उपस्थितिले युद्धलाई जटिल बनाए पनि भारतको सैन्य र कूटनैतिक श्रेष्ठताले पाकिस्तानलाई युक्रेनको प्रारम्भिक अवस्थाको जस्तै कमजोर र सङ्कटग्रस्त बनाउन सक्छ। मित्रहरू, पाकिस्तानको सम्बन्धमा घाँटी हेरेर हाड निल्नुपर्छ भन्दै म बिदा लिन्छु। जय हिन्द।